I come to the topic, I want you to relate. I am a 20th century student, so please bear with me. My journey all these 25 years, how it has been, and what learnings you can take. म typical 20th century student, and तपाईहरुले मसित सेयर गर्नु सक्छ। I did not have any particular passion. अहिले भन्छ नि, follow your passion, follow your dream. Normal student त्यस्तो प्यासन केहीमा पनि थिएन। I tried sports, खतम भयो त्यसमा पनि। म्युजिकमा पनि त्यति खास थिएन। के खुबी थियो भने पढ्नुमा राम्रो थियो है। टाशी नामग्याल एकाडेमीमा म पढेँ। अनि पढ्नुमा राम्रो हुँदा के थियो भने जो सबसे राम्रो मार्क्स ल्याउँछ उनीहरूले साइन्स लिन्छ। तपाईँलाई त्यो जमानाको कुरा है, 90, अब 90, म त नाइन्टिजको कुरा गर्दैछु। त्यहाँदेखि मैले इन्जिनियरिङ कसरी लिएँ है, अब त्यो पनि अब त्यो जमानामा अब since I was good at studies मैले साइन्स लिएँ। साइन्स लिएर I chose mechanical engineering, किनभने गाडीहरूमा पुरा इन्ट्रेस्ट लाग्थ्यो होइन, गाडीहरूमा इन्ट्रेस्ट लाग्थ्यो। अन्त त्यतिखेर के थियो भने इन्जिनियरिङ भनेर पठाउँदैन थियो हामीहरूलाई। के भन्थ्यो, बिटेक गर्नुलाई एई ट्रेनिङ भन्थ्यो, अन्त डिप्लोमा गर्नेहरूलाई जेई ट्रेनिङ भन्थ्यो। अन्त त्यतिखेर एई ट्रेनिङ भनेपछि काम चाहिँ एकदमै एस्योर्ड थियो। त्यो दुईटा मात्र सोचेर म इन्जिनियरिङ गर्नु गएँ। सोचेको थिएँ अब पुग्नु साथ गाडीहरू पुरा ह्यान्डल गरिन्छ होला होइन। आफ्नो एउटा हाम्रो मैले किन चाहिँ भन्थ्यो के चाहिँ ग्याप थियो हाम्रो एजुकेसनमा त्यो भन्नु खोजेको। भरे त्यहाँ गयो कलेजमा, बेङ्गल इन्जिनियरिङ कलेज, अहिले Indian Institute of Engineering Science and Technology भन्छ। त्यहाँ फेरि since it was a government run college, पढाउनु पनि बेङ्गलीमा पढाउँथ्यो। फेरि we had to start with physics, chemistry, maths. 48वटा subjects हामीले इन्जिनियरिङमा पढ्यौँ। त्यसमा मेरो इन्ट्रेस्ट थियो अटोमोबाइल इन्जिनियरिङ। त्यो हामीलाई एउटा elective in the final year मात्रै भन्यो। सोच्नुहोस्, 48वटा सब्जेक्ट्समा त्यो पनि फाइनल इयर पुग्दाखेरि त्यो इलेक्टिभ हामीलाई अफर पनि गरेन। त्यहाँदेखि मैले भनिहालेँ एई ट्रेनिङ गरेर आएको मान्छे। इनफ्याक्ट एउटा मेरो साथीहरू पनि छ एक दुईजना, उनीहरूकै they will appreciate this. अब त्यतिखेर एउटा बिहाको कार्डमा आएको थियो है, मैले हाम्रो एकजना साथीलाई सोधेँ, ए बेहुला चाहिँ के हो भन्दा, ए बेहुला चाहिँ यही हो कि तर काम पाएको छैन भन्थ्यो। त्यो जमानाको मान्छे हो हामी है। अन्त छोरी दिनेले पनि रेडी, यही काम पाएको छैन केही छैन, यही ट्रेनिङ गरेर आएको भन्ने थियो होइन। हो, अब त्यति भनेर मैले इन्जिनियरिङ सकेर आएँ। भरे यहाँ आउँदा के भयो भने त्यो मेकानिकल इन्जिनियरिङमा पुरा डिमान्ड चाहिँ थियो, तर अनफोर्चुनेटली त्यतिखेर एउटा इस्यु के भयो भने जो एक्जिस्टिङ मेकानिकल इन्जिनियरिङ गर्नेहरू थियो उनीहरूले प्रमोसन खोज्यो। बट प्रमोसन खोज्दा के भयो, सबैजनाको पोस्ट अपग्रेड गरेर डिभिजनल इन्जिनियर बनाए। भनेपछि एईको भेकेन्सी केही रहेन। त्यहाँदेखि हामीलाई भन्यो मास्टर रोलमा एप्लाई गर्नु भनेर। अब मास्टर रोलमा एप्लाई गर्यो, तपाईँलाई यादै छ गभर्मेन्ट सिस्टम माथिदेखि तल, तलदेखि माथि कुदिबस्नुपर्ने होइन। त्यो भइरहेको बेलामा म तल सेन्ट्रल रेफरल हस्पिटल गएँ मणिपालको। त्यहाँ कसैले भन्यो कि माथिल्लो तलामा एउटा इन्जिनियरिङ कलेज चलिरहेको छ भनेर। त्यहाँ माथि गएँ, साँच्चीकै इन्जिनियरिङ कलेज चलिरहेको रहेछ। त्यहाँको डिनलाई भेटेँ। डिनलाई भेटेर why don't you apply भन्यो। एप्लाई गरेँ, इन्टरभ्यू भयो, इन्टरभ्यू क्लियर गरेँ। म त्यहाँदेखि नेक्स्ट डेदेखि पढाउनु थालिहालेँ। In fact I was very very raw. आउनु साथ त्यतिखेर के थियो, एआइसिटीको norms, BTech with first class you're eligible for a lecturership थियो। त्यहाँदेखि पढाउँदाखेरि चाहिँ मैले एउटा चिज चाहिँ याद राखेँ, अब यहाँ त आएँ म, in fact I love interacting with the, त्यो चाहिँ मलाई नयाँ चिज लाग्यो, मलाई स्टुडेन्टहरूसित इन्टरेक्सन गर्नु खुबै मन पर्नु थाल्यो। But quickly I realize that if I have to grow up this ladder I need to further my education. अन्त मैले छिटो छिटो एमटेक गरेँ, पिएचडी गरेँ, and at the same time I gave my 100% to the job. अन्त मणिपालले पनि त्यो अनुसार मलाई रिवार्ड गर्यो। केही पनि काम दिँदाखेरि I should do with my full dedication and effort. त्यसले गर्दा सायद त्यसले पनि गर्दा होला म छिटो छिटो राइज भएँ। म त्यहाँदेखि Dean of Training and Placements भएँ। Dean of Training and Placements हुँदा तपाईँको माइक्रोसफ्ट भयो, एक्सेन्चर भयो, ग्लोबल कम्पनीजहरूलाई म यहाँ माझीटार क्याम्पसमा इन्भाइट गर्थेँ स्टुडेन्टहरूको प्लेसमेन्ट गर्नुको लागि। त्यो पछि रेजिस्ट्रार भएँ, डाइरेक्टर भएँ, अहिले एउटा भाइस चान्सलर भएर, स्टेट युनिभर्सिटीको भाइस चान्सलर भएर हजुरहरूको अगाडि उभिरहेको छु। अब कुरा आयो तपाईँहरूले मेरो यो छोटकरीको कथाबाट के बुझ्नुभयो? I am a 20th century student. 20th century स्टुडेन्टमा के थियो? Number 1, there was no career counselling. मलाई यादै पाएन मेरो स्ट्रेन्थ चाहिँ, मेरो प्यासन चाहिँ के हो भनेर। In fact I could make out many of you still do not know what exactly you are meant to be है। अनि अर्को हाम्रो करिकुलम चाहिँ एकदमै रिजिड थियो। अब म अटोमोबाइलमा इन्ट्रेस्ट भएको मान्छे 48वटा सब्जेक्ट पढ्नु पर्यो, त्यो अटोमोबाइल भन्ने लास्टमा सुन्नु पनि पाइनँ मैले, होइन? त्यस्तो भएर म फर्केर आउनु पर्यो। So the curriculum was very very rigid. And third, teacher and the books recommended by the teachers were the sole source of knowledge. नलेजको लागि न इन्टरनेट थियो, न के थियो, अरू केही पनि थिएन। टिचरले गल्ती पढायो भने त्यही गल्ती नै हामीले इक्जाममा लेखेर फुल मार्क्स पाइरहेको हुन्थ्यौँ। कहीँबाट पनि हामी त्यो भेरिफाई रेक्टिफाई गर्नु सक्दैन थियो। तर one good thing you can take, specially if you are like me with no particular passion in life, अहिलेसम्म तपाईँले पाउनु भएको छैन भने चाहिँ whatever opportunity comes your way, grab it with both hands. It's very, very important. And give your 100%. And when you give your 100%, अब जे काम छ, how do I improve myself and be an asset to the organization? बुझ्नुभयो? लाइफमा हेर्नुहोस् है, म अब मेरै experience, there are two ways of going up in life. एउटा 20-80 को एउटा कन्सेप्ट छ। कुनै पनि एउटा अर्गनाइजेसनमा it's the 20% of the people who are the asset. Remaining 80% उनीहरू अफिस नहुँदा पनि अफिस काम चलाइरहेको हुन्छ, तर offices are run mainly by these 20%. Raw it is your choice है, whether you want to be that 20% and be counted in an organization, you should be indispensable to that organization. You should be the asset. Or you can be the 80% who give me a sycophant, who can butter their way up. It works both ways. चम्चागिरी गरेर माथि जानु सक्छ, काम र मेहनतले पनि जानु सक्छ। The choice is yours. You are independent adults. So, what are the attributes of our 21st century students, which all of you are? The 21st century student does not only depend upon teachers or the books recommended by them for knowledge. अहिले हाम्रोमा सबैकोमा एउटा के छ, there is a super computer. हैन? हाम्रो टाइममा के थियो, अब हाम्रो कम्प्युटर ल्याब भन्दा 5जनालाई एउटा कम्प्युटर दिन्थ्यो, हैन? कसले किबोर्ड सम्हाल्ने, कसले भन्ने, कसले टाइप गर्ने, त्यस्तो थियो, हारालुस हुन्थ्यो। त्यो प्रोग्राम रन गर्नु नेक्स्ट डेतिर मात्रै हाम्रो रिजल्टहरू पाइरहेको हुन्थ्यो। Things have changed, so use the power of smartphones. तर अहिले के भइरहेको छ, I just read out the statistics. यो युएसको रिसर्च हो। As per a US survey, 90% of teens between the age of 13 to 17 are hooked on to social media. 90%. A typical user spends about 2.5 to 3 hours. If the average age of a person is 72 years, you are spending almost 5.5 to 6 years of your life on social media. सोच्नुहोस्, 6 years of your life, 72 average भन्दैछ। So basically, friends, what you need to do, I am not telling you to stop social media, but to have a sense of self-discipline and learn to curb the usage of social media. Today's generation needs to know only one thing. यो चाहिँ अस्ति मेरो एउटा IT एक्सपर्टले भनेको, अहिलेको जेनेरेसनलाई एउटै चिज मात्रै जान्नु छ अरे। What they need to know is what they do not know. तपाईँलाई यही मात्रै चाहिएको छ, तपाईँ के चाहिँ जान्नुहुन्न। Again, you have that smartphone. If you want to know what you do not know, use the smartphone apart from social media. अहिले तपाईँहरूलाई अघि योडिरा म्यामले कुरा गर्नुभयो स्वयं कोर्सेसको, होइन? Are you aware there are other courses? तपाईँ एमआइटी म्यासाचुसेट्सहरूको पनि there are courses available called Coursera, Udemy. अहिले इन्डियामा आइआइटिजहरूको एनपिटिएलहरू छ। तपाईँलाई याद छ यो कुरा? Utilize these courses and upgrade your skill. अनि अर्को चिज चाहिँ यो हो कि the 21st century student, specially हाम्रो सिक्किमको चाहिँ, we need to think globally, benchmark यो डिग्री ग्लोबली भनेको हेर्नुहोस्, बिए डिग्री, बिकम डिग्री यहाँ मात्रै होइन, सिक्किममा मात्रै होइन, वेस्ट बेङ्गलमा पनि छ, इन्डियाभरि छ, संसारभरि छ। You need to benchmark. एउटा बिए इन इङ्ग्लिसले चाहिँ के के जान्नुपर्छ, बुझ्नुभयो? That is what is meant by benchmarking, एउटा सर्टन स्ट्यान्डर्ड। अनि तपाईँको ग्याप चाहिँ हेर्नु पर्यो। How many of are aware of SWOT analysis, strength, weaknesses, opportunities, threats? तपाईँलाई याद छ यो कुरा? Please do that. अन्त हाम्रो माइन्डसेट चाहिँ अहिले पनि हाम्रो नानीहरूको, I can everybody will share is, will confirm is, अहिले पनि हाम्रो नानीहरूको माइन्डसेट चाहिँ के छ भने गभर्मेन्ट जब। अब हाम्रो जमानामा के थियो? रेगुलर गभर्मेन्ट जब थियो। अहिलेको मान्छे जसरी पनि गभर्मेन्ट जबमा झुन्डिने, त्यही छ mindset. So please change the mindset. म एसएमआइटीको डाइरेक्टर हुँदा there were 3,000 students, out of which 80% were the students from outside Sikkim है। त्यहाँ पनि सिक्किमको स्टुडेन्ट्सहरूको त्यही थियो मेन्टालिटी। सिक्किमको अब टिएनएको भनौँ, टिएनएकै ग्रुप बनाएर हिँड्ने, हाई सेकेन्ड्रीको हाई सेकेन्ड्रीकै होइन। उनीहरूको के थियो? डिग्री पायो, गभर्मेन्ट जबमै ट्राई गर्ने। सो जसरी तसरी हुन्छ गभर्मेन्ट जब झुन्डिने। साइड बाई साइड त्यहाँ आन्ध्र प्रदेशको स्टुडेन्ट, यो त म मेरो स्टेट युनिभर्सिटीको नानीहरूलाई पनि सुनाउँछु, आन्ध्र प्रदेशको नानीहरू एडमिसन लिएको छैन, they are already sure masters चाहिँ युएसको कुन चाहिँ युनिभर्सिटीमा गर्ने भनेर। हाम्रो पेरेन्ट टिचर इन्टरेक्सन हुँदा आन्ध्र प्रदेशको टिचर्सहरूले सोध्यो, "Sir, curriculum is okay, but what are you doing to enable leadership skills in my son or daughter?" त्यो लेभल थियो। अन्त हामीले के गर्यौँ भने, जब स्टुडेन्ट एडमिसन लिन्छ फर्स्ट इयरमा, हामीले रुम मेटै चेन्ज गरिदियो। सिक्किमको स्टुडेन्ट्सहरूलाई आन्ध्र प्रदेशको स्टुडेन्टहरूसित रुममेट बनाइदियौँ। जस्तै अघि एक दुईजनाले भन्दै पियर ग्रुप, त्यसले गर्दा के भयो? पहिला हाम्रो सिक्किमको नानीहरू क्याम्पस प्लेसमेन्टमा त्यो प्री प्लेसमेन्ट ट्रेनिङ भन्ने गर्थ्यौँ, त्यो एटेन्डै नगर्ने। पछि maybe because of that peer अब interaction and all, they started participating in campus interviews. अहिले सिक्किमको नानीहरू हेर्नुहोस्, फेसबुक, गुगल, एमाजोन, माइक्रोसफ्ट जस्तो कम्पनीमा काम गरिरहेको छ। अल because ज्ञान थियो, कन्फिडेन्स पनि थियो, only thing, mindset was not there. So please be global in your outlook. अनि अर्को कुरा एकदमै, this is something which is very close to my heart. One is you need to take care of your mental health and physical fitness. हामीले त्यहाँनिर एउटा रिसर्च गर्दै थियौँ। द रिसर्चको एउटा डेटा एनालिटिक्सको विङ छ। त्यहाँ चाहिँ के थियो भने previous generation, the previous decade was all about HIV होइन, पुरा केसेसहरू थियो। प्रेजेन्ट तपाईँले हाम्रो एनालिटिक्सले भनेको, मैले भनेको होइन, it's all about cancer. एकदमै क्यान्सर बढेर गएको छ। अनि the prediction is very startling. The next generation, the next decade is all about depression. It's all about depression and the results are everywhere. अहिलेको नानीहरू हेर्नुहोस्, suicide cases are going up, ड्रग्सको युसेजहरू हेर्नुहोस् है, एकदमै बढेर गएको छ। एन्ड we also understand, मेरो पनि नानीहरू छ, I C अहिलेको generation are under so much of pressure, peer pressure mainly, mainly it's peer pressure होइन। They are hooked into social media. Photo पनि अब कस्तो फिल्टर, मल्टिपल फिल्टरलाई बेस्ट पोसिबल फोटो, कसैले पनि आफ्नो फाटेको जिन्ससित लाउँदैन होइन, फेसनेबल फाटेको लुगा भनेको छुइनँ मैले, त्यो लाउँदैन होइन। And every time you're following on likes होइन, कमेन्ट्स, डिसलाइक त कसलाई मन पर्दैन होइन। अनि साथीहरू कहाँ गयो, कसो गर्यो, it's all about this pressure, pressure, what I feel. And ultimately मैले के देखेँ भने नानीहरू, we need to stay in the present moment. Most of the time we dwell on the bad memories of yesterday and uncertainty of future. भोलि के होला, पर्सि के होला। So what we are doing is, because of this, we are fighting imaginary battles in our mind and forgetting what we have something called the present moment, the very now what I am talking about. है, I'll take you back to my college days. A now, the present moment भनेको मेरै रूपले कसरी अब एउटा बुझाउन खोज्छु। म मास्टर्स गर्दाखेरि हाम्रो एउटा अपरेसन रिसर्चको एउटा प्रोफेसर थियो, बुढो मान्छे, स्ट्रिक्ट मान्छे थियो है, प्रोफेसर केजे कामत भन्ने। अनि उसले चाहिँ क्लासमा चाहिँ अब हामीलाई पनि सिनियरहरूले भनेन है, उसले सोध्ने गर्थ्यो। उसले सोध्नु थाल्यो। अब हामी इनिसियली एडमिसन लिँदा first question he asked is, randomly used to pick up a student, "Tell me, what is the most beautiful thing you saw today?" भन्थ्यो। अब केटाहरू त अब के भन्नु भन्नु, अन्त एकजनाले "Sir, that girl from electronics department, most beautiful" भने होइन। त्यहाँदेखि "Mister Sharma, what about?" अब म पनि के भन्नु भने अत्ताले "सर, सेम गर्ल" भने होइन। त्यहाँदेखि उसले भन्यो, "Why don't you search?" भन्यो है। अब हामीले बुझेन, why don't you search, typical केटाहरू। अब उसको क्लास हुनु अगाडि अब हामी के गर्नु थाल्यो भने, why don't you search, we thought different different अब के राम्रो केटीहरू हेरेर आउनु त होला भनेर कोही मेडिकल कलेजको बाटो आउनु थाल्यो होइन, कोही नर्सिङ कलेज। अन्त एभ्री टाइम हाम्रो sir medical college girl very beautiful, अब त्यस्तै गफ हुन थाल्यो होइन। यही बुढोले खालि भन्थ्यो, why don't you search मात्रै भन्थ्यो है। त्यहाँदेखि एक दिन, अहिले पनि त्यो केटाको नाम याद छ, सत्यराज भन्ने। सत्यराज, उसलाई सोधेँ, "सत्यराज, what is the most beautiful thing you saw today morning?" सत्यराजले भन्यो, "Sir, I got up very early today morning and I saw the sunrise. It was so beautiful."
So it was a eureka moment for us, होइन? अब सनराइज सो ब्युटिफुल। त्यहाँदेखि हामी के गर्नु, उसको क्लास 8 बजी बिहान हुन्थ्यो, झन्डै 1 किलोमिटर होस्टेलबाट। हामी हेर्दै हिँड्थ्यौँ के चाहिँ राम्रो देख्छ। साँच्चीकै धेरै चिज राम्रो देख्दो रहेछ। कमिलाहरू लाइनमा हिँडिरहेको खानेकुराहरू लिएर, त्यो पनि कोही बेला एकदमै ब्युटिफुल लाग्दो रहेछ, होइन? पातहरू हल्लिरहेको हावामा, त्यो पनि ब्युटिफुल लाग्दो रहेछ। बादलले कोही बेला मजाको सेप देख्छ नि, त्यो पनि ब्युटिफुल लाग्दो रहेछ। अनि we understood क्या अब what you really wanted is 8 बजीको क्लासमा चाहिँ हामी फ्रेस पुग्नु पऱ्यो नि त, हिजोको ब्यागेज 10वटा कुरा सोचेर होइन। He was trying to bring us to the present moment. So that was one way अब हाम्रो Professor KJ Kamath told us to be, taught us or he tried to teach us to be in the present moment. So this is my advice, try to be in the present moment. The other thing which I'm very passionate about is to be physically fit. अब there are अब आफ्नो आफ्नो डेफिनेसन हुन्छ फिटनेसको है। फर सम अब पुरा प्रोटिन सप्लिमेन्ट्स खाएर पुरा वेट्स उचाल्नु, स्टेरोइड्स लगाएर ठुलो मसल बन्नु, for them that is fitness. आफ्नो आफ्नो डेफिनेसन हुन्छ। For me fitness is a way of life, way of disciplined life, बुझ्नुभयो? अब eating the right amount of food, exercising, doing introspection, होइन? For me the definition of fitness is maintaining that energy level when you're working. बिहान जुन चाहिँ एनर्जी लेभल हुन्छ, इभिनिङसम्म तपाईँको त्यही एनर्जी लेभल मेन्टेन गर्नु पर्यो। For me that is fitness. So please spend some time on fitness. One of the fittest actor in तपाईँको बलिउड, अक्षय कुमार, उसले के भन्थ्यो भने एउटा मान्छे 24 घन्टामा 1 घन्टा पनि आफ्नो फिजिकल फिटनेसको लागि टाइम दिनु सकेन भने धिक्कार छ त्यो मान्छेलाई भन्थ्यो। सही हो। Please spend. अब अल्टिमेटली हाम्रो this journey of life के को लागि, बडी नैको कुरा छ। Ultimately it's all about maintaining your body, higher standard of living. कसको लागि? आफ्नै बडीको लागि। तर हामी 1 घन्टा पनि आफ्नो बडीको लागि दिनु नसक्ने। तपाईँहरू भन्नुहुन्छ 24 घन्टा हामी कहाँबाट टाइम निकाल्नु? मैले अघि किन त्यो एनालिटिक्स दिएको, 2.5 to 3 hours per day नगर्नु भनेको छैन, आधी घन्टा, 45 minutes, try to reduce that unwanted social media, fix a time and dedicate that time for physical fitness. And some of the issues which this generation is facing, parents are also to be blamed, including myself. है, म एउटा इक्जाम्पल दिन्छु। मेरो बाबा पढ्नुभयो नाम्ची गभर्मेन्ट स्कुल, उहाँ सोमबारेबाट हिँडेर जानुहुन्थ्यो है। म पढेँ टिएनएमा, सिच्चेमा बसेर म हिँडेर गएँ। मेरो छोरा त्यही स्कुल पढ्छ, ऊ गाडीमा जान्छ है। मार्क्स हेर्नुभयो भने मेरो बाबाले सायद 50% कति ल्याउनु भयो होला, होइन? उहाँ त लुकाउनुहुन्छ, भन्नुहुन्न हामीलाई, हो, सायद कम्ती नै होला। मैले उहाँभन्दा अलिक राम्रो गरेँ। मार्क्स मेरो छोराको मभन्दा राम्रै छ, मभन्दा बेटर छ। तर लाइफ स्किल्सको कुरा गर्नुभयो भने जस्तै के मर्मत गर्नु छ अरे, होइन? अब एउटा खुकुरी राम्ररी चलाउनु, त्यसमा अब लाइफ स्किल, अब डोको बुन्नु, होइन? बाँस कसरी काट्नु, होइन? तितेपातीको काम के हो, बनमारा भनेको के हो, अम्लिसो के हो, यो नलेजमा फेरि मेरो बाबाको हाइएस्ट छ, मेरो ठिकैको छ, मेरो छोरा एकदमै लद्दु छ यो चिजमा। That means somewhere we are going wrong in our education system. So the bedrock of 21st century education must also include life skills. लाइफमा कसरी सर्भाइभ गर्ने, स्ट्रेन्जरसित कसरी बोल्ने, how do you initiate a conversation, how do you hold a conversation, how you close a conversation, how you present yourself to others. So these are all known as life skills. है, यो चाहिँ एकदमै जरुरी छ अहिलेको एजुकेसन सिस्टममा। एन्ड इन्डिजिनियस नलेज, जो अघि धेरैजनाले भन्नुभयो, हराइसकेको छ हाम्रो इन्डिजिनियस नलेज। अदर थिङ, हाम्रो यो भ्याल्यु एजुकेसनमा we should also focus on three things. Sympathy, सहानुभूति जो भन्छ, अर्को समानुभूति, that is empathy, अर्को हो कम्प्यासन, that is Karuna. Sympathy भने कसैको दुःख देख्नुभयो, बुझ्नुभयो, you could understand he is in pain. Empathy भनेको you seen, you feel that pain. जस्तै अब कोही गाडी हिँडिरहेको बेला कसैको खुट्टा जाँदा किचाउँदा बुझ्यो, तपाईँ कसैको पेन बुझ्नुभयो अरे, that is sympathy. एम्पथीमा तपाईँलाई नै त्यो पेन जस्तो जिरिङ्गै भएर आउँछ नि, एउटा कनेक्सन जस्तो हुन्छ नि, that is यो feeling, you being empathic towards that person. And the other thing is compassion, Karuna. करुणा भनेको चाहिँ how do you reduce the pain and suffering, what you have seen, what you can feel, what you are feeling for others, How do you reduce that pain? So these three components, I think this should be there in the education system. अब मैले खालि हाम्रो जमाना यो थियो, 21st century यो थियो, but what are the positives? Why I love this generation, why I love being the teacher of the 21st century is, हाम्रो generation or the previous generation, problem was that because of the rigid curriculum, भनेको the rigidity what we are exposed to with hardly any flexibility, हाम्रो ओपिनियन, हाम्रो नलेज पनि हामीलाई लाग्छ हामी जस्तो कोही छैन, होइन? हामी एकदम हाम्रो मूर्खे पाराको हुन्थ्यो कुरा, my way or the highway भन्ने। But that difference I'm seeing in this generation. They are open to conversations, willing to change their opinion. It is a big, big thing. अब हामीले सुनेको मात्रै थियौँ ग्लोबल वार्मिङ, होइन, सस्टेनेबल डेभलपमेन्टमा थिएन, होइन, हामीले बुझ्नु पनि सकेन। अब हामी यस्तो जेनेरेसन हो, जब ट्राफिक कन्जेसन हुन्छ, जब गभर्मेन्टले भनेको अड र इभन, हाम्रो जेनेरेसनको कतिजनाले के गर्यो, अड गाडी छैन इभन गाडी पनि किन्यो, होइन, without giving a thought to the environment. So we are from that generation. And this generation, तपाईँहरूले पढ्नु मात्र भएको छैन यो सब sustainable development, global, you are seeing it before your own eyes. Now you'll have to act on the same. Therefore, what I feel is this generation, why I'm standing here is just to motivate you all, होइन, so that you can be the change maker in today's world. अनि अर्को चिज, positive thing about this generation is, this generation is capable of so much of kindness. मैले अस्ति देखिहालेँ फ्लडमा अरू मान्छे नानीहरूले तपाईँको जेनेरेसनमा पुरा enthusiasm, specially what I really like this, त्यो लस्ट पेट्सहरू हुन्छ नि, कुकुर बिरालुहरूलाई, त्यो धरी तपाईँहरूले याद गर्नु भएको देख्दा चाहिँ मलाई लाग्यो कि Sikkim indeed has a very very bright future because of all of you. So what we also need to do is we should also be nice to people. Right? When you are at a certain position, we should never forget to be nice to people, especially those who report to us, those who are our subordinates. Jim क्यारीले के भनेको थियो भने नि, जिम क्यारी चिन्नुहुन्छ होइन? I am so successful that wherever I go, people put on their best behavior with me. सोच्नुहोस्, जिम क्यारी जहाँ जान्छ सबैजना बुढीको रिसहरू जिम क्यारीसित देखाउँदैन, छोराछोरीको रिस देखाउँदैन, होइन? हामी पनि त्यही हो, हाम्रो अफिसर हाम्रो बससित त्यस्तै हुन्छ हाम्रो व्यवहार। तर we need to really listen to hearts, are we doing the same with our subordinates, होइन, who are dependent on us? So I think the world will be a much, much better place if you have this kindness for people, not just with our peer or superior, but way down the chain. Kindness, I think, will again make a big, big difference. And which I have again said, this is possible because of you people. So, dear 21st century students, अब कसैले भन्छ नि म त बुढो भइसकेँ, अब के होला? It's never too late to make a change, होइन? अन्त अघि हाम्रो डक्टर विकासले जुन चाहिँ भन्नुभयो नि, the role of a teacher is not to complicate things, but to simplify. And as an engineer, how do we simplify things? It's by breaking the entire system into small, small, small parts. म पनि तपाईँहरूलाई लाइफमा त्यही भन्छु, take life as a journey of continuous improvements. How many of you have read this book, Atomic Habits? पढ्नु भएको छ? Only one. The author is James Clear. Please read that book. के छ भने त्यो किताबमा के भनेको छ भने, whatever you are doing, just focus on 1% improvement every time. 1% improvement leads to betterment of 37 times, 37 times overall improvement once you are done, 37 times. Start by learning, say, one new word every day. It adds up to 365 new words a day. बुझ्नुभयो? अनि अर्को चिज which is losing its appeal here अहिलेको जेनेरेसनमा is the art of reading. Reading habits हराइसकेको छ हाम्रो नानीहरूमा। जो रिडिङहरू गर्नु सक्दैन, there are so many audio books available. Kuku एफएमहरू सुन्नुभएको, पोडकास्टहरू सुन्नु भएको छ? Please do that. I'll quote this, listen to this very carefully. The more you read, the more you will know. The more you will know, the more you will know that you do not know. बुझ्नुभयो? त्यहाँदेखि के गर्छ मान्छे?
So you will read more and more. And that is the purpose, major purpose of education. आज कति भनेको छैन। एजुकेसनको मेन पर्पस चाहिँ to make you into a lifelong reader, lifelong learner. So that will only happen once you start getting into the act of reading. कति समय लियो मैले? Should I continue for some more time? Okay. अब are there any teachers here? Okay. तपाईँहरूलाई एउटा exam, there is a thing, no, whether teaching is a service or a profession, होइन? Back in the days it was considered a service, किनभने स्यालेरी पनि बेसी थिएन, होइन? सर्भिसै जस्तो थियो टिचर्सको। त्यहाँदेखि के हुन्थ्यो, टिचर्सको सर्भिस जस्तो हुँदा there were some teachers were totally totally devoted towards अब their students. अहिले times have changed, teaching is one of the highest paid jobs अहिले इन्डियामा स्पेसिफिकली, है। अन्त whatever it may be, whether the teaching is a profession or a service, please, the teacher should remember one thing. Mere words of a teacher has the potential to create an everlasting impact. I will just quote one example. म पनि सुरु सुरुमा एकदम स्ट्रिक्ट खालको टिचर थिएँ है। अब इन्जिनियरिङमा हाम्रो सोनाम सर हुनुहुन्छ, viva is a scary thing, सबैजना डराउँथ्यो भाइभा भन्ने होइन सर। टिचरले आफ्नो पुरा नलेज देखाउँथ्यो होइन, स्टुडेन्ट डराएर तर्सिरहेको हुन्थ्यो है। त्यतिखेर मैले पनि एउटा स्टुडेन्टलाई त्यस्तै टफ क्वेसन्सहरू थ्रो गर्नु थालेको थिएँ होइन। The student was not able to answer है, तर ऊ आन्सर नगर्दा पनि sir I don't know, he was always keeping that smile, smile गरिरहेको थियो त्यो स्टुडेन्ट, त्यति साह्रो उसको के नलेज। तर त्यो दिन मलाई गाली गरिनँ, मलाई पनि के भयो, मैले त्यही भएर एउटा पासिङ रिमार्क दिएँ, you may not go much in life because of your knowledge, but keep that smile intact. होइन, you got a beautiful smile and even in the darkest days keep that smile. यति मात्रै भने मैले होइन। त्यो पछि त्यो स्टुडेन्ट त गुवागा रुनु थाल्यो। मलाई पनि डर लाग्यो, के चाहिँ भयो, के छ, did I do anything wrong to you, के चाहिँ गरेँ मैले भने होइन। त्यहाँदेखि no sir, this is the most beautiful thing I have heard in so many months अरे। भरे के भइरहेको रहेछ भने चाहिँ त्यो स्टुडेन्टको बाउ चाहिँ लङ क्यान्सर फाइट गरिरहेको रहेछ। So you can imagine so much of stress, उसलाई कति साह्रो मनमा भइरहेको रहेछ। टिचरले त्यो ब्युटिफुल स्माइल भन्दा कति चाहिँ खुसी भएर आयो है। So please use this power of a teacher with responsibility, त्यही भन्नु चाहन्छु टिचर्सहरूलाई। अनि फाइनली अब बेसी छैन मेरो। How do you define an ideal 21st century student? What makes an ideal 21st century student? A student with the most powerful position, a student who's got plenty of bank balance, होइन, बुझ्नुभयो, सबसे बेसी पावर भएको स्टुडेन्ट हो कि सबसे बेसी पैसा कमाएको स्टुडेन्ट हो कि somebody, there was a student of mine called Amit Jaiswal. Amit Jaiswal हाम्रो एसएमआइटीमा भन्दा 1998मा एडमिसन लिएको थियो। He was a national level boxer, average student है, बट उसलाई पुरा सबैलाई हेल्प गरिरहेको, विथ अ स्माइलिङ डिस्पोजिसन, हाँसिरहेको होइन। अन्त उसले के गर्थ्यो भने हाम्रो 20 मिनट्सको रिसेस हुँदा उसले टिचर्सहरूलाई पनि बक्सिङ सिकाउँथ्यो। हामी सब उसको स्टुडेन्ट हुन्थ्यो त्यो रिसेसमा। त्यो खालको बन्डिङ थियो अमित जयसवालसित नि। त्यतिखेर के भयो भने जलपाइगुडी इन्जिनियरिङ कलेजमा फेस्ट भयो, जेक्ल्याट फेस्ट भन्थ्यो। त्यहाँ मलाई चाहिँ त्यो टिचर कोअर्डिनेटर, अब आज पनि धेरैजना कोअर्डिनेटर सुने, त्यतिखेर मलाई पनि कोअर्डिनेटर बनायो मणिपालले। मैले यो सबै स्टुडेन्ट्सलाई लिएर गएँ जलपाइगुडी इन्जिनियरिङ कलेजमा। त्यहाँ Jalpaiguri engineering college students being students, first day second day नै उनीहरू त पैसाहरू सक्यो उनीहरूको, त्यहाँदेखि मबाट उधारो माग्नु थाल्यो, इन्क्लुडिङ अमित जयसवाल। त्यहाँदेखि त्यो त ठिकै छ, मैले पनि जति सक्दो मैले दिएँ पैसा। अब फर्केपछि अब कतिजना फर्काउनु आयो पैसा, कतिजना मलाई देखेर यस्तो साइड हान्नु थाल्यो होइन, नदेख जस्तो गर्नु थाल्यो। अमित जयसवाल पनि आयो है। अमित जयसवाल त मेरो अब राम्रो, मेरो एकदम मित्रता भनौँ न, त्यस्तो थियो। अन्त मैले भने अभी मत लौटाना, जब तुम कमाने लग जाओगे तब लौटाना भने है। त्यहाँदेखि अमित जयसवाल त्यहाँ पास आउट भएर गयो। अब वर्षौँ बित्यो। एक दिन म बेङ्गलोरमा थिएँ होइन, एउटा मिटिङ एटेन्ड गर्नु गएको थिएँ, 2-3 दिन बसेको थिएँ। एक दिन मेरो होटलको दैलोमा एउटा नक आयो। यसो खोल्दा त अमित जयसवाल रहेछ। के भन्छ भने सर आपने कहा था ना भनेर चाहिँ त्यो पैसा एन्भलप उसको फर्स्ट स्यालेरीबाट लिएर आएछ। He flew all the way from Hyderabad to Bangalore to meet me and return that money. बुझ्नुभयो?
So in my 25 years of experience, I've taught many hundred students. कतिजना स्टार्टअप कम्पनीहरूको र मल्टिमिलियनर्सहरू छ, कतिजना IAS अफिसर्सहरू पनि छ। But being a teacher of Amit, student like Amit Jaiswal has given me the most satisfaction. Thank you so much.